चियाकै पानी हो यो। तँलाई एउटा चिया बनाउने ढङ्ग छैन? काम गर्ने मन छ भने काम गर, न त गए लाजबाट। तेरो बाबु घर यो।
मालिक साहब, मलाई माफ गरिदिनुहोस्, अब यस्तो गल्ती कहिल्यै गर्दिनँ।
ए नोकर्नी, आफ्नो औकात हेरेर बोल। यो गाउँको राजा हो राजा। तँ साले मुखुकी लाग्छेस्। तँलाई चाहे भने म जिउँदै जलाउन सक्छु, तर त्यति साह्रो निष्ठुरी छैन, बुझिस्? बरु कोही नभएको बेला मेरो रुममा आइजा, त्यसपछि तँलाई माफी दिन्छु।
मालिक साहब, बरु तपाईँले जेसुकै भन्नु, जस्तो काम पनि गर्न सक्छु, तर म त्यो काम गर्न सक्दिनँ मालिक साहब।
होइन, अस्ति त खुब अरूसँग औँला मारेर बसेको थिइस् नि तँलाई।
होइन, के भइरहेको छ यहाँ?
होइन, चियामा चिनी हालेर हिँड्छ क्या?
साला कुकुरले तँलाई एउटा चियामा चिया बनाउनु ढङ्ग पनि छैन तिम्रो। के खान काम गर्न राख्नु? यस्तालाई काम गर्न राख्नु के काम?
ए भाउजू, के गरे यिनलाई यस्तो यो? आज पशुलाई त माया गर्छौँ भने यिनी त मान्छे हुन् मान्छे।
ए भाइ, किन यसको सपोर्ट गर्छस् तैँले? ल भित्र के के काम छ काम गर्न लगाऊ ल।
हस् बुढा, ल यिनभित्र के के छ काम गर्नु परेन, अब यहाँ बसेर भएन।
के गर्ने, माइत गएको पनि 3-6 महिना भइसक्यो, आजसम्म आएको छैन। छोरीलाई रामेलाई पुगाएर आ भनेको 3 महिना भइसक्यो, ऊ पनि आएको छैन। पसलमा आफूले काम गर्नुपर्ने, करेसाबारीमा आफूले गर्नुपर्ने भयो। कति काम गर्ने, काम गर्दा गर्दा थकाइ लागिसक्यो, एकछिन बस्ने। कठै दैन बर्खा लागिसक्यो, पालुवा पलाइसक्यो, न्याउला बास्न लागिसक्यो। कठै बरे अञ्चल मेरो सेती घर मेरो बाजुरा जिल्ला, लाउँ कि नलाउँ बालीलाई खेती बर्खाले लैगो। कस्तो पानी तिर्खा लागिसक्यो, पानी दिने मान्छे पनि छैन। आफू बाइगई छोरी लैगई, गैगङ्गा काली गई, एक नेल त दैवको छियो, दोस्रो नेल हाली गई। हे आफू बाई गई छोरी लैगई, एक नेल त दैवको छियो, दोस्रो नेल हाली गई। गीत गाउँदा गाउँदा बैराग लागिसक्यो, काम हामै रला चारल घर गइहाल्दो। अब
के थियो यत्रो दिनसम्म गाउँमै देखिएनौ त।
मलाई मात्र भन्नुहुन्छ, हजुर पनि त हुनुहुँदो रहेछ, कहाँ जानुभएको थियो?
होइन, एक दुई हप्ताको लागि बजारतिर गएको थिएँ। आजभोलि धेरै भाउ बढाएछ है तिम्रो। जहिले टिकटकमा लाइभ देख्छु, बोल्दिनौ त आजभोलि।
टिकटकमा म्यासेज कति आउँछ कति, नाम के छ र हजुरको? नाम चेन्ज गरिराख्नुहुन्छ?
काजी हो काजी,
आज 3 दिन भइसक्यो यो गएको, ऊ रामेलाई छोडेर आयो भनेको। यसको चर्तीकला त यो पो रहेछ यहाँ। घरै त होलिस्।
भरेबाट बोल्दै गर है।
ल ल भरेबाट बोल्छु, अलि हतार छ म गएँ है।
अब घरमा छोरो बिरामी छ, अनि बुवालाई हेर भनेर छोडेछ। करेसा बारीमा एक्लै गर्न परेछ, छोरी कता छ? ए 12 छोरा 13 नाति, बुढा थैलो काँधैमाथि, म बुढीलाई दुःख दुःखै, कहिल्यै पनि भएन सुक्खा, बाँदरलाई सधैँको रुख रुखा, कहिल्यै पनि सुक्खा भएन मलाई, कहिल्यै पनि सुक्खा भएन। म बुढीलाई दुःख दुःखै।
ओइ, किन निराश भएको छस्?
के होइन यार,
अनि किन स्याड छस् त यार?
के गर्ने यार, रितुलाई म धेरै माया गर्छु, म त्यसलाई धेरै माया गर्छु यार। त्यसलाई भगवान् भनेको मुखियाले मार्छन् होला है।
त्यही त, तेरो दुःखमा म आवाज उठाउने छु।
हजुर हुनुहुन्छ त मलाई साह्रै भर लाउँछ।
त आँट्न मात्र केटा, म साथ दिन्छु। एक दिन त पक्कै सेखी झार्छु म। ल ठिक छ, जे हुन्छ पछि हुन्छ, जाउँ हिँड अहिलेलाई।
दिदी, भाइ खै त?
ए भाइ, चर्पी गएको होला।
ए म यहाँ छु है, म बिना एक पल बस्न पनि गाह्रो हुन्छ तँलाई।
हुन्छ नि, हजुर बिना सास फेर्न त के, कल्पना समेत गर्न सक्दिनँ।
भाइ, अहिले कस्तो छ तँलाई?
टाउको दुखेको त ठिकै भयो दिदी, हिजो सेलरोटी खाएको चिल्लो भएर होला, ग्यास्ट्रिकले चर्पीमै बाँच्छ भने।
अनि मैले त सोध्नै बिर्सेछु, कसले दियो त त्यो पैसा?
अनि कसले दिन्छ त पैसा? हामीलाई त्यही मालिक त हो नि।
ए त्यो पैसा मुखियाले पो दिएको? त्यो मुखियाको नियत राम्रो छैन है।
दिदी, जसले उहाँकै ज्यान बचाउनका लागि घरमा बोलाएर पैसा दिनुभएको छ, कसरी मुखियाको नियत ठिक छैन त?
बुहारी, मुखिया एउटा खेलाडी हो, आफू जित्नको लागि हारेको नाटक गर्छ।
सुन्नु दिदी, मुखिया हाम्रो लागि भगवान हो। हजुरलाई कसैले नराम्रो कुरा लगाइदिया होला।
पुजारीको नाटक गरेर राक्षसको चर्ती कला देखाउँछ। त्यो कुरा बेलैमा सोच्नुपर्छ। सिसा फुटेपछि जोड्न गाह्रो हुन्छ।
बुढी, हाम्रो दिदीलाई के भएको छ?
खै के भाषा भएको छ, यत्तिकै रिसाएर जानुभयो।
बाबु, तिम्रो नाम के हो? हेर्दा हेर्दा टुहुरो जस्तो देखिन्छौ त।
खै दाइ, थाहा छैन मेरो परिचय। कसले जन्मायो, कसले हुर्कायो, केही थाहा छैन।
हे भगवान। बाबु, यो बाटोमा बसेर गुजारा चल्छ त? कोही न कोही त सहारा दिने मान्छे चाहियो नि। बरु बाबु, तिमी मान्छौ भने मेरो घर हिँड, तिमीलाई म पाल्छु। सेवा नै धर्म हो। ल जाउँ हिँड मसँग।
अनि यो बाबु को लिएर आएस् त?
के गर्ने दाइ, बाटोमा भेटेँ, अनाथ रहेछन्, मेरो मनले मानेन, त्यही भएर मैले त आफ्नो घरमा लिएर आएँ दाइ, हामीसँगै बस्ने भनेर।
ठिक गरिस्, कहिलेकाहीँ त पुण्यको काम गर्छस्। भोक लाग्यो होला, खाजा खुवाउनु भित्र लिएर जाऊ। मास्टर साहब नमस्ते।
नमस्ते नमस्ते। हजुरको भाइ तल कलेजमा पढ्दैनन्?
अँ, त्यो त्यहीँ पर्छ।
तपाईँले यहाँ पढ्छ भनेर सोच्नु भयो होला। तपाईँको भाइ त दुनियाँ केटीसँग कहिले कता कहिले कता देखिरहेको हुन्छ। अनि अर्को कुरा सुन्नुहोस् त, अस्ति त होटेलमा देखाएको थिएँ केटीसित। बेलैमा सोचिहाल्नुहोस् है, पछि तपाईँलाई नै गाह्रो पर्ला फेरि। ल ल, होस पुर्याउनुहोस् है, म लागेँ।